पार्वती।
यो घरकी लक्ष्मी लक्ष्मी के रहेछ आँगनी बढारी दे। हो यो घरकी लक्ष्मी लक्ष्मी के रहेछ गुन्द्री काम्नै बिछाइदे। यो घरकी लक्ष्मी लक्ष्मी के रहेछ जगाइदे। विष्णु महेश्वराई बसे पञ्चै बालन जमाई।
कहाँबाट हो मेरो हो भाग्य?
प्रणाम प्रणाम।
ब्रह्मस्थानको ब्रह्मा। ओहो शिवजी प्रणाम, कोटी कोटी प्रणाम, कोटी कोटी प्रणाम।
स्वस्ति महाराज, स्वस्ति स्वस्ति।
मेरो कस्तो हो भाग्य। वैकुण्ठको विष्णु भनेको त यहीँको नजिकै भनौँ न, यहाँ रामपुरबाट वैकुण्ठ त कति लाग्छ र। कस्तो हो भाग्य।
सीताकुण्डदेखि माथि एउटा कैलाश धाम भन्ने छ क्या, त्यहाँ कस्तो धाम छ भन्नुहुन्छ भने पुरा जङ्गलै जङ्गल टापु। त्यो टापुबाट सीताकुण्ड आएर सीताकुण्डबाट रामघाट गएर आज मकर सङ्क्रान्ति स्वस्थानी पूर्णिमाको दिन।
पशुपति महादेवको
10 अवतार बालन जमाउन लागौँ।
जमाउँ त जमाउने हो, कसरी जमाउने हो त?
सारा जम्ने होइन, जाडोमा त कि पित नभए ठाउँमा जम्छ कि झोलै नभए ठाउँमा जम्छ। जम्ने भए जमाम ब्रह्मा विष्णु महेश्वर। आज यस्तो पवित्र धनधन्याचल श्रीमद् भागवत महायज्ञमा आउँदाखेरि जस्तो ठाउँमा जमाइनुपर्छ, आकाश पाताल धर्म तिनै लोकको सृष्टि गर्ने ब्रह्मा, संहार गर्ने शिवजी र हर्ता कर्ता विष्णु भएको ठाउँमा नजम्ने कहाँ छ र? ल हेर्नुहोस् कसरी जम्यो। ओहो कसरी जम्दो रहेछ। स्वर्गबाट ब्रह्मा विष्णु महेश्वर आए, स्वर्गबाट ब्रह्मा विष्णु महेश्वर आए, महेश्वर। भागवतको रस भगवतको बाला नाचमाए नाचन भैया बालन जामी आयो नाचन भैया भीमसेन, बालन जामी आयो नाचन भैया भीमसेन।
ल गणेशको पूजा गर त बुढी माउ। हजुर
छोरा नाति सबै चिरञ्जीवी रहे, डाक्टर र पाइलट भए, धन सम्पत्ति सब धन धान्य पूर्ण हुन्, दान पुण्यमा मन जाओस्।
हजुर।
तिम्रा दुई दम्पति सुखी रहे, रामपुरमा राम्रै भए।
गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो, गौरी शङ्कर जय शम्भो जय। हो प्रभु दण्डवत।
स्वस्ति महाराज। बास्का हे राजन, तिमीदेखि खुसी म भए, इच्छा भएको वर मागिलेऊ म दिन्छु अहिले, के माग्न इच्छा छ र? माग्नु पर्यो, म त कैलाश सुनेछ, पार्वतीलाई लिएर आयो, फेरि उहाँ छोडा मन पनि उतै लैदिने भने डर,
यसो सल्लाह गर्छु कि मैले यतातिर कसैसित यो वरदान माग्नु होला भनिदिनुहोस् त तपाईँहरूले।
लिएर आउँदा पनि
तपाईँलाई परिपूर्ण छु, तर मेरा दुईटा हात जसको शिरमाथि राख्छु त्यो चाहिँ भस्म भएर जाओस्। यही चाहिँ वरदान दिनुहोस् प्रभु, अरू मलाई केही पनि चाहियो।
ओहो हजुर, यस्तो हल्का फुल्का वरदान मागौँला भन्ने त मलाई लागेको थिएन।
म त यो कसैलाई खतम गर्ने होइन।
अब दिन योग्य वर होइन यो, तर पनि अब के गर्ने, तिमीले साह्रै कष्ट गरेर आफ्नो शरीरको मासु ल त तथास्तु, ल हिँड है अब।
ल ल, ओहो वरदान त पाएँ।
के बिर्सियो यहाँ, हामीलाई हत्ती भइसक्यो। के बिर्सियो त ल भन त।
राख्छु हजुरकै शिरमा हात। यो वरदान साँचो हो कि होइन थाहै भएन। तपाईँको टाउकोमा हात राखेपछि बल्ल थाहा हुन्छ। भएन त्यसो पार्वती चरक्क राम्रो रहेछ, यति राम्रो जस्तो बुढा
कुरो बुझ्यौ पार्वती? हेर है, यहाँ त तिमीलाई देखेर पो छाँटकाटले
तपाईँको टाउकोमा हात राखेपछि बल्ल थाहा हुन्छ नि त।
यो त सकसमा पार्नु लाग्यो तिमीले त आफै पाले कुकुरले आफैलाई टोक्छ भनेको यही हो।
ठिक हो कुरा त। सत्य भए त यस्तो वरदान हुन्छ भनेर तथास्तु भनेर हिँड्दैन थिए। कुरा ठिकै हो।
तपाईँ त भ्रममा पर्नुभयो त एकचोटि।
हो, हजुरले ठिक भन्नुभयो।
हो
कयौँ वैज्ञानिकहरूले यही गरेका छन्, तर ती पनि आफैले परीक्षण गरेका छन् पहिला, होइन?
हो, मासिनी बेला यही गर्नुपर्छ, गरे हुन्छ।
ठिक हो कुरा। खेतीपाती गरेर पनि पहिला आफैले खानुपर्छ, होइन?
पर्छ।
त्यसो भए मैले गरेको मेहनतको फल चाहिँ मैले पहिला म आफै विचार गर्नु पर्यो नि त।
आफैले विचार नगरे कसले गर्छ त नि?
ठिक हो, ठिक हो। हजुरले बडो राम्रो अर्ती लाउनु भयो, अति उत्तम अर्ती हो। ल ठिक छ, विचार गरौँ है त।
ल आफ्नो टाउका हात राख्ने विचार गर्ने।
ल